हेलो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा चाहिँ है यतिखेर चाहिँ यो सिजन चाहिँ ओभरै हिटिङ भएर चाहिँ हैन, ज्यादा गर्मी है, घरि पानी पर्ने घरि गर्मी आउने, त्यही कारणले गर्दाखेरि चाहिँ सुटहरू चाहिँ अलिअलि ढिलो ढिलो हुँदैछ है। अलिकति हामी पनि ढिला सुस्ती भयो जस्तो लाग्दैछ। त्यही भएर आज चाहिँ के प्लान गऱ्यौँ भने हैन, सधैँ हामीले चाहिँ अब बफको सुकुटी चाहिँ अब प्राय बनाइरहेको हुन्छौँ हैन, जङ्गलमा पनि बनाएको हुन्छौँ, घरमा पनि बनाएको हुन्छौँ। आज चाहिँ हामीले एक्स्ट्रा ट्राई गरिदिउँ भनेर चाहिँ है, आज चाहिँ हामीले चाहिँ पोकको बेलीलाई चाहिँ लिएर चाहिँ हैन टोटली सुकुटी बनाउनेछौँ। सुकुटी बनाएर चाहिँ टेस्ट गर्नेछौँ, ट्राई गर्नेछौँ है, पोकको चाहिँ कसरी सुकुटी हुन्छ कि हुँदैन भनेर। सो let's see है त हाम्रो आजको पोकको सुकुटी है, सुकुटी मेकिङ है। त्यसको बादमा हामी सुकुटीलाई पकाएर पनि खानेछौँ। ओके, इन्जोय है त। यदि नयाँ हुन्छ भने सब्सक्राइब गरेर इन्जोय गर्नु होला the vlog of extreme Bagjhora and also visit है हाम्रो सिङ्गल हैन सोलोवाला च्यानल छ आउटडोर गोर्खा है, त्यहाँ चाहिँ अब सोलो आउनेछ, पक्का पनि अभियसली आउनेछ। ओके, इन्जोय है त। आज चाहिँ हामीसँग मद्रासीवाला दाउ छ अनि हामीले चाहिँ यहाँनिर अब यो हाम्रो बाँसघारीबाट चाहिँ सुइरो बनाउनु पर्नेछ है। सुइरो चाहिँ लामो लामो सुइरो बनाएर लगेर चाहिँ टक्कसँगले मासुलाई खिल्ने खालको हेर्नुपर्नेछ। यतिको लेन्स चाहिँ ठिक छ होला। यसमा चाहिँ है खिल्न सजिलो हुन्छ अनि डाइरेक्ट आगोले भेट्दा पनि यो जल्दैन। त्यही भएर चाहिँ हामीले चाहिँ अब यति चाहिँ रेडी गरेका छौँ। अब गएर फेरि हामीले मजाले हाम्रो आज पनि हाम्रो चुल्हा छ त्यहाँनिर होइन, चारोहरू पकाउने चुल्हा, त्यहाँ चाहिँ एकदम सुकुटी बनाउनु चाहिँ बेस्ट छ है। सो जाउँ अब होइन मोटु?
हजुर, लाग्दैन।
त्यही गएर चाहिँ अब स्टार्ट गरौँ है त आजको हाम्रो एक्टिभिटी। यो पानी पर्दा र है पछि हिउँदामा हाम्रो बनाउने चुल्हा चाहिँ अलिकति पुरै जालो सालोहरू लागेको छ है माकुराले। यस्तो छ हाम्रो भारहरू चाहिँ। अब यहाँ ठ्याक्कैसँगले हामीले दाउराहरू चाहिँ बाल्नुपर्ने हुन्छ। यो भार चाहिँ हाम्रो हरदम हुन्छ नि त, जहिले पनि हामीले चाहिँ ठ्याक्कैसँगले दसैँ तिहारतिर पनि हामीले यसैमा नै सुकाउने गर्ने गर्छौँ। र आज पनि हामीले प्लान गरेर फेरि यसमै टकाटक बनायो मोटु भाइले, चट्ट सफा बनायो। अब यसमा हुन्छ ट्याक्क यसरी। यतिको हाइट दिँदा ठिक हुन्छ मोटु?
अँ।
बढिया भएको हुन्छ।
बढिया एकदम।
यसलाई फेरि यहाँ अब खोलेर यता ल्याउनु पर्ने हुन्छ। यत्रो भन्दा अलिक वर वर बाँध्नुपर्ने हुन्छ।
यहाँ बाँध्नु न। उता फेरि ओह्रालो भयो नि त।
हुन्छ, केही फरक पर्दैन। यतिको हाइटले अलिक वर वरसम्म आगो लाउँदा दामी हुन्छ नि त केटो। कि कसो?
त्यसो हो, गुड हो।
तेर्सै होला होइन, तेर्सै तेर्सै होला।
के हो? होइन होला। अब यसलाई चाहिँ यत्तिको बनाउनु पाएँ ठिक्कको ल।
शिला तयार हुँदैछ यहाँनिर चाहिँ। र योपालि यो शिला चाहिँ यस्तो यति लामो लामो र यति मोटो गर्नु जरुरी छ है। यस्तो मजाको यसको झन् दामी बन्छ होला भएर चाहिँ टक्क कक्रिँदाखेरि कस्तो हुन्छ होला है।
कति भैँसीको मात्रै खानु होइन कि कसो मोटो?
हजुर हजुर।
आज त हामी सुँगुरको पनि खाइदिउँ न भनेर चाहिँ कस्तो हुँदो रहेछ है शिलामा चाहिँ। यसको टेस्ट चाहिँ ओभरै हुन्छ होला आगोको र धुवाको सेकाइले गर्दाखेरि। कति चाम्रो मासु छ हौ यो त।
बुढो सुँगुर पऱ्यो क्या हो दाजु?
त्यही त, कति सिटीमा नलाग्ने पनि खालको पऱ्यो कि हौ यो सुँगुर त। ल यो चाहिँ अलिक छोटो छोटो फर्स्ट लटमा चाहिँ हामीले अगाडिपट्टि छोटो छोटो लाउने भयौँ र छोटो छोटो चाहिँ हामीले फर्स्टमा गरेका छौँ। यसलाई चाहिँ अलिक पातलो पातलो बनाएर चाहिँ ओभर सेकतापको कार्यक्रम हुन्छ यहाँनिर चाहिँ टक्क यस्तो दामी भयो त। खान्छ कि? ओके डन। यतिको ठिक छ, चिप्लिँदैन नि।
अँ गुड छ, चिप्लिँदैन।
तान्नु बाहिर। यो चरा पनि मासु खान्छस् क्या? मासु खान्छस्? आइज ल, आइज ल, ए ल, ए आइज।
देख्नुभयो?
नजिक नजिक आइदिएको चरा नि। के चरा हो यो? धोबी?
अँ।
ल धोबी चरा, ल ए ल। कुन चरा हो यो? धोबी चरा भन त, धोबी चरा भन न।
धोबी चरा भनिदिनुहोस् सानो।
आज हाम्रो दावाको छोरी पनि हामीसँग आइरहेछ है।
धन्नु।
नमस्ते गरिदिनु सबैलाई लु।
नमस्ते।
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 कति ज्ञानी हौ
गुड।
चरा नि। ए ल ए आइज, ए आइज, यहाँ छ, खा, ए यहाँ छ। चरा चुरुङ्गीहरू छेउमा आएको पनि एकदम राम्रो है,
एकदम गुड लक हो।
हेरेको मजा आएको। अहिले चाहिँ हामीले मजाले टाँगिसक्यौँ है। यहाँ चाहिँ ठ्याक्कै ल्याएर हाम्रो दुई तिन लाइनको शिला। अब यसले चट्ट मुनिबाट आगोले सरर दिँदाखेरि राखले मजाको हुन्छ होला है। अर्को दुलो बनाउँ ल। यो दुलो चाहिँ यसको लागि हो होइन, डाइरेक्ट आगोले चाहिँ नभेटोस् भनेर चाहिँ है, यसको हिट कन्ट्रोल गर्नुको लागि टक्कसँगले मिठो बनाएर खानुपर्छ ल आज। ओके भन्दा नि त।
ओके।
कस्तो खालको खान्छ भन् त?
सेकुवा।
सेकुवा खाने दामी हुन्छ नि सेकुवा त।
माथिबाट यो लाउनु जरुरी छ। यसले चाहिँ मजाले बाफिलो बनाएर टक्क दामी हुन्छ। उता अलिक उता चाहिँ हावा चाहिँ त्यो धुवाँ चाहिँ वरिपरि घुमोस् क्या यसको। ल अब चाहिँ मजाको भयो है। यो भनेको माया एउटा नि, मिठो रहेछ,
हजुर ठुलो बाबा भन्नुहोस्।
मिठो। कस्तो माया गरेको दाउरे छोरी नि।
न न न न यता यता होइन, लु छिटो कोकाइ कोकाइ छिटो छिटो चानो
भुर्की पो लाग्यो तिमीलाई त लु।
कोकाइ कोकाइ। अब बुङ हुन्छ, बसी गर्नु बसी गर्नु।
आ गर्दैछ हौ बचेराले जस्तो।
आम्मा गुड
मिठो।
मिठो भन्नु, यहाँ बसी गर्नुहोस्, बुङ हुन्छ। आई हामी
यो चाहिँ अब रेडी भयो है। यसलाई चाहिँ हामीले चाहिँ एकदम लगभग दिनभरि नै सानो आगो बनाएर चाहिँ टक्क यसको आगोको रापमा मात्रै सुकाएर चाहिँ मजाले दिनुपर्ने छ है। सानो आगो बनाउँदा चाहिँ यो डढ्दैन। अब आगो ठुलो बनायो भने चाहिँ फेरि अलिकति हुन्छ, आगो धेर भयो भने चाहिँ कन्ट्रोल गर्नुलाई हामीसँग यो टिन अघि बनाएको थियौँ, टिन ठक्क लाउने गरिन्छ है। अलिकति अगाडि सार्ने बेला भएछ। दामी छ है पोखरी। अहिले चाहिँ है हाम्रो सेकुवा चाहिँ भचाएर चाहिँ ठक्कसँगले दाउरा रुङ्नु लाएर चाहिँ हामी अब टोटल टिमलाई चाहिँ होइन कलेक्सन गरौँ भनेर चाहिँ यता केटीलाई लिनु आइरहेछौँ। अब चाहिँ केटी कुन कन्डिसनमा छ होइन, जहिले यसरी लिनु आउनुपर्छ ल आइज है भनेर ल भन्छ भरे कुन कुनामा लडिरहेको हुन्छ नि त, चाहिँ आइपुग्नु आँट्यौँ है त्यसकोमा। अब यो घरमा लड्छ कहिलेकाहीँ होइन, घरमा नलडेको बेला यसो हेर्नुपर्छ। यसको चाहिँ बासै यहाँ हुन्छ होइन। अनि दामी दामी मिठो पकाउँदाखेरि केटाहरूलाई म जहिले मिस गर्छु नि त, लिनु आउँदाखेरि यसमा
हल्यो हल्यो।
के हो धुस्रे मुस्रे छ त यो त।
हल्यो भन्दा धेरै त 1 2 3 1 2 3 4 5 6 4 5 मेरो तिनवटा।
त्यो गीत सुनेर पो यहाँ बसिरहेको छ। यसको मोबाइल कसले लग्यो भने यसलाई केही थाहा हुँदैन।
कता थोरै तानिसक्यो।
यस्तो छ यो। ओइ उठा त यसलाई, यो जिउँदैछ।
छोडे ए
ए ए
हल्दैन। अब हल्लिन्छ हाल्छ।
अरे अब चाहिँ तेरो मुसा दाँत निकाल्छ म।
नानीलाई कसरी त झुट बोल्छ,
ल ठिकै छ।
1 2 3 6 7 हले।
के भएको छ अरे तँलाई? निन्द्रा पुगेन अरे? रातभरि सुतिनस्?
1 2 7 8 3 4 5 6 7 8 9।
रातभरि सुतिनस् त? उठ्न त लु त, लु बोक त यसलाई, बोकेर लानु छ, लु त बोकेर लानु छ।
थर्डको लागि त राम्रै छ नि। दुईजना
हिँड्दै गर्नु है। ए छोड्न।
उता गएर सुत बरु। आँखा त क्या हिरो छ नि, के खाइछ भाइ? आँखा त हिरो छ तेरो त। अनि समात्न लड्छ त अहिले। यता आऊ, कहाँ जङ्गलतिर गएको? यता यता छ बाइक। समात्न त्यसलाई।
ए बिस्तारै हिँड्नु, डर लाग्छ।
आँखा त के भएको तेरो? बारुलाले टोके जतिकै छ त अन्त। हँ? ल यसलाई लुगा फेर्नु पऱ्यो। बिहान कतिखेर आएको थियो?
अघि भर्खर त हो, फोन गर्नु भएन।
ए अनि भात खायो कि खाएन यसले आज? खाएन घरमा आएर होइन?
ल्याएर भात खायो।
ए लु लुगा ला, अलिक चाटाचुटु राम्रो लुगा ला।
अघि भर्खर त आयो। ऊ
तँलाई नुहाउनु लाउनु पऱ्यो आज यसलाई। नुहाएको पनि छैन त, सिँगारै भइरहेछ।
भात खाएर उतै गयो त करिया आयो। मैले एकपल्ट बोलाएँ, भाइ आइज म जान्दिनँ, को फोन गरेको छ हिँड। फेरि आफै
लास्टमा चौतारामा सुतिराखेको रहेछ होइन। चौतारामा हुन्छ कि जङ्गलमा हुन्छ कि बिस्तारामा हुन्छ, जहिले पनि यसरी लिनु आउनुपर्छ। ठिकै छ त्यही पनि होइन, टिम कलेक्सन हो। अनि आजभोलि चाहिँ खै मात्दैन, अस्ति त अलिक मात्नु छोडेको थियो, फेरि आज चाहिँ के भएर खाएको नि, रमाइलो भएर होइन।
आज फेरि ऊ पैसा।
यसले लास्टै मन परायो जस्तो छ आज, यसले यो चाहिँ लास्टै मन परायो जस्तो छ आज, त्यही भएर आएको आएको छ। यसमा चाहिँ के छ भने यसको हिट चाहिँ डाइरेक्टली यहाँ माथि जान्छ। अनि हामीले कोलाको पत्ता लगाइदिएको थियौँ है, त्यहाँदेखि यस्तो इको भएर फेरि यहाँ माथि माथि पनि मजाले सेकिन्छ र दामी तरिकाले हुन्छ है। कोलाको पत्ता चाहिँ एकदम सुकुन्जेलसम्म हामीले गर्नुपर्ने हुन्छ। आज चाहिँ बल्ल बल्ल भेटियो यसलाई अनि ल्याउन सफल भयो। हेरी कस्तो दामी भएको छ सुकुटी।
दामी भएको छ दाइ।
त्यो आँखा पनि जहिले दिमदिम हो, कति भन्नु तँलाई कति भन्नु, म चाहिँ अब चाहिँ नकौट भइसकेँ। र अरू बेला चाहिँ के हुन्थ्यो भने हो त्यसरी नै हराइरहेको हुन्थ्यो, तर कहाँ सुत्थ्यो त्यतिखेर चाहिँ भेटिँदैन थियो। आज चाहिँ भेट्यौँ, लिएर आयौँ है। तर टास्क दिन्छु ल, अब आगो लाउनु टास्क ल।
ल।
तेरो मुस्कान चाहिँ फेरि यति कडा छ है, त्यो आँखा चाहिँ के हेरेर दिमदिम, यता हेर्दा मजाले हेर्दा भाइ। ए नखा न हौ नखा, तँलाई झन् बिहान बिहानै आज चाहिँ खाएछ फेरि। यसले साह्रै नै पिर गर्दैछ, कसको यादमा हो करिया?
के जलपरीको कि कसको
हेत्तेरिका, जलपरीलाई बोलाइदिनु पर्छ। जलपरीले भिडियो हेर्दैछ भने हेर यस्तो यस्तो भइरहेछ केटी भाइ, साह्रै जलपरीको याद आयो भनेको भनेछ। अनि त्यही भएर जहिले पनि खालि यस्तै छ जिन्दगी। यसले हिट कतिको भेट्दैछ। त्यो है। गर्मी पनि ओभरै छ, एकछिनमा पानी पर्ने, एकछिनमा घाम लाग्ने, एकछिनमा बादल लाग्ने, एकछिनमा रिङ्गाटा लाग्ने होइन।
हो।
सुत्दा सुत्दा है यो त जहाँ गयो त्यहीँ सुत्दिने। आज चाहिँ बल्ल बल्ल फेला पाऱ्यो भने अरू बेला पनि यसरी हामी खोज्नु गइरहेको हुन्थ्यौँ क्या जाने बेलामा चाहिँ। टिम भेला पार्ने अब जिम्मेवारी त हो मेरो होइन, त्यही पनि लकडाहरू जाउ त लिएर आऊ भन्दाखेरि चाहिँ भेटिँदैन थियो। अनि ठिकै छ, यस्तै हो मस्तीराम जिन्दगी है। अब खाने मान्छेलाई अब खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै अब केटीलाई चाहिँ कहिले पनि साठीले छेक्दैन, त्यही पनि स्टिल स्ट्रङै छ अहिलेसम्म चाहिँ होइन।
धन्दुराम।
स्ट्रङ छ कि छैन?
हो
हो दाइ।
स्ट्रङै छ। जब यसले अब बिहा गर्छ अनि मात्रै सुध्रिन्छ होला केटा है होइन।
हो हो
आमा बाउले चाहिँ लेकी ले भन्दैछ। यति टिम मध्येमा, यो तिनजना मध्येमा जेठो पनि यही होला सायद होइन,
हो नि होइन।
जेठो पनि यही होला कि दावा हो? ए दावा हो, दावा पछि चाहिँ फेरि यो हो होइन। फेरि दावालाई भन्छ होला 1600को पनि फेरि देला नि तँलाई, 1600मा एक माइनस गऱ्यो भने कति हुन्छ?
होइन,
अन्त दावालाई भनेको बिहे गर गर भनेको मान्दैन दावाले।
लु खोजिदेऊ न त, म गरिहाल्छु नि।
फेरि 1599 हुन्छ नि फेरि उसको 1600 एक माइनस। यसलाई चाहिँ निन्द्रै पुगेको छैन रहेछ है। निन्द्रा पुगेको छ नि तँलाई? भाइ
अलिअलि सुत्नु पर्ने छ दाइ।
सुत्नु मन लाग्छ तँलाई?
यस दाइ।
बिचरालाई चौताराबाट उठाएर ल्याएको, जान त गरेर रेस्ट गर मजाले, माथि पङ्खा लगा अनि रेस्ट गर ल।
हुन्छ दाइ।
हाम्रो टिमको चाहिँ एउटा गेस्ट रुम बनाइदिएको छु माथि, त्यहाँ मजाले केटाहरू जहिले पनि रेस्ट गर्छ आएर। जा त्यो पङ्खा पिन्नी दिएर गीत सुन्दै सुत ल।
हुन्छ दाइ।
Okay good night.
Good night.
तँलाई पाकेपछि उठाउँछु ल,
यतिखेर अँध्यारो भइसक्यो।
यसलाई पाकेपछि उठाउनुपर्छ ल।
ल ल।
यो चाहिँ बाह्रै मासे खालको अम्बक हो, हाम्रोमा चाहिँ टन्नै फलेको छ यतिखेर है। अनि कोही कोही चाहिँ मजाले यहाँनिर पाक्नु खोज्दैछ भने है, कोही कोही चाहिँ अलिक चिचिलै छ। यस्तो कुराहरू जङ्गलमा जति पनि हामीले युज गरेको थियौँ जङ्गली मसला भन्ने है, यो पनि छ है हाम्रो घरमा चाहिँ, केही कमी छैन है, यति धेरै छ यो चाहिँ। अब यो चाहिँ मजाले लगाएर चाहिँ तरकारीहरूमा दाल कडीहरूमा बनाउँदाखेरि दामी हुन्छ। अनि अर्को छ त्यहाँनिर, वा पानी खाने नरिवल। दामी यसपालि चाहिँ फर्स्ट लट फलेको, 3टा मात्रै फलेको छ है। अनि ठुलो रुख पनि छ त्यहाँ माथि, त्यहाँ त झन् कति फलेको छ। हाम्रो फ्रुट गार्डनहरू चाहिँ है थरी थरीको कोलाहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ अब तरकारी खाने कोला पनि हो। अनि यसमा चाहिँ धेरै भेराइटीहरूको बोटहरू छ है। हामीसँग चाहिँ यस्तो मजा मजाको रुखहरू छ। अनि यतादेखि पछाडि गयो भने फ्रुट गार्डनहरू पनि छ। यति लामो छ ऊ तल तलसम्म। यहाँ फलेको पनि सायद टन्नै होला। आँप पनि मैले यो 2 वर्ष भयो ट्याक्कै है, 2 वर्षमा यसपालि यसमा 30-35वटा फलेको थियो। 30-35वटा मध्ये चाहिँ यहाँ पनि एउटा पाक्नु आँटेको छ है मजाले। अनि अरू अरू पनि छ।
उता रहेछ
आँप सायद पाकेकै होला होइन। उँधो मुन्टेको चोप भनेको चाहिँ के अरे मोटु?
खै।
यो है, यो ट्राई दिउँ है त कस्तो हुँदो रहेछ।
ओ my God, पाकेछ त यार।
सायद गुलियो छ होला यो क्या। मोटु फेरि अमिलोको लभर हो है। यस्तो दामी भएछ यो। कस्तो गुलियो छ, अमिलो छ भनेको यार, मिठो छ। वाउ, अति गुलियो छ क्या त्यहाँ। यत्तिको खाँदा चाहिँ मजा आउँछ। खाने तिमी?
खाऊँ न हो, मुखमा पानी आइसक्यो हौ। दामी गुलियो छ।
मिठो है,
बोटमा पाकेको भनेको अर्ग्यानिक हो नि त, औषधिहरू प्रयोग गरिँदैन नि त।
कस्तो मिठो छ हौ। हाम्रो बारीहरूमा चाहिँ अब लाइक सानोतिनो जङ्गलै छ क्या। यहाँ हरेक कुराहरू हामीले रोपेको छौँ र यहाँ सर्भाइभलको भिडियो यहाँ पनि बनाउन सकिन्छ। यो एरियामा चाहिँ यतातिर गयौँ भने पुरा झाडी जङ्गलहरू देख्न सकिन्छ, त्यहाँ पनि गर्न सकिन्छ। तर यहाँभन्दा चाहिँ हामी खोला नालामा धेरै रमाउने, जङ्गलमा धेरै रमाउने भएर चाहिँ गइरहेको हुन्छौँ है। अनि हाम्रो सेकुवा पनि त्यहाँ बन्दैछ, लगभग दिनभरि नै लाग्छ। आजको भिडियोमा सेकुवा बन्नु पनि दिनभरि लाग्छ। सो दामी मिठो। के खतरा दारे हो अनि। आमामामा। यो कागती है कसलाई याद आउँछ। अनि यो कागतीहरूमा चाहिँ हामीले सानो सानो हुँदाखेरि चाहिँ पुरै स्कुलदेखि आएर भोक लाग्ने है। अनि यसलाई चाहिँ नुन र खोर्सानीसँग हामी पुरा साँधेर खान्थ्यौँ क्या। अनि यसमा पनि यो सानो झुप्रो थुम्की छ, थुम्कीमा चाहिँ पुरै फल्नु त फलिरहेको छ। फेरि कागती भनेपछि यता फेरि यो गरिहाल्छ। अनि अर्को खालको डल्लो खालको कागती पनि त्यहाँ पर छ। अनि हाम्रो यो चुवाचे पनि यत्रो ठुलो भइसकेको छ। अब यसको पनि अब पालो आउनु आँटेको छ होइन। यसको पाली आएपछि जे होस् हामी देखाउनेछौँ। माया लाग्छ नि, के गर्नु पालेको कुरा, अब के गर्नु, यसकै लागि हो भन्ने पनि भएन। 3 घन्टा भइसक्यो है, बल्ल बल्ल अलिअलि यसले कलर छोड्दैछ है यहाँनिर चाहिँ, किनभने यस्तो हिट चाहिँ जरुरी हुन्छ यसलाई चाहिँ। भर्खर कलर छोड्दैछ है, यतिखेर पनि कस्तो दामी भइरहेछ यो पनि क्या। चाम्रिनु थालेछ है, यस्तो मिठो हुन्छ होला यसलाई चाहिँ टट्ट। यतिखेर रायो साग भएको भए यत्तिको पनि निकालेर खानु त दामी हुन्थ्यो नि। यस्तो हेर्दा पनि कस्तो खाउँ खाउँ लाग्दैछ सर। आजको हाम्रो एक्टिभिटी चाहिँ खत्रै छ है घरको। आज चाहिँ हामीले घरको भ्लग बनायौँ है। आमामा, दह्रो बजी के को लागि मुछेको हौ?
यो chicken momo pork,
ए चिकन पर्क भन्छ नि त है तिमीले त नि।
chicken pork, pork chicken.
ए Pork chicken momo हो। ल मोमो खाइने भयो आज फेरि सेकुवासँग मोमो कस्तो हुन्छ होला, दामी हुन्छ होला है।
हो बाबा उडी बाबा।
अब चाहिँ हामीले है मोमो बनाइँदैछ यहाँ। मोमो फेरि स्पेसलिस्ट यता हो होइन, गर्मी भएर हेल्प गर्नै पऱ्यो। 3 मक्टु चाहिँ मैले अब टोटली नै गोलो बनाइसकेँ मजाले। अब हाम्रो सेकुवा चाहिँ त्यहाँ रेडी हुँदैछ, सेकुवा पनि त्यहाँ हेर्नुपर्ने हुन्छ। सेकुवा हेर्दै यो पनि फेरि बनाउँदै, यो पाकेपछि चाहिँ फेरि सँगसँगै खाइन्छ होला। यहाँ देखाइदियो चाहिँ यस्तो छ है मोमो चाहिँ हाम्रो, यस्तो दामी भएको छ आमामा। यो मोक्टो चाहिँ फेरि हामीले दार्जिलिङबाट लिएर आएको हो होइन, मिरिक घुम्नु गएको थियो हाम्रो म्यामहरू चाहिँ, अनि उनीहरूले चाहिँ अस्ति लिएर आएको थियो।
अँ।
मिरिकमा जसले पनि बनायो तर दामी बनाएको छ, यति दामी यसको बुट्टाहरू छ, एउटा ठुलो साइजको पनि छ है। हामीले जङ्गल लाने चाहिँ अलिकति सानो थियो, यो पनि कुन दिन हामी जङ्गल लान्छौँ होला।
यो।
ओके, अब म पाकेपछि खाने बेला भेट्ने। धेरै टाइम लाग्दो रहेछ यसलाई बन्नु चाहिँ है। अब चाहिँ कक्रिन्छ, कक्रिसक्यो, दामी हुँदैछ है यिनीहरू चाहिँ, यस्तो मजाको भयो। अलिक सानो सानो गरेको भए चाहिँ दामी हुँदैछ है। यत्रो बेर आगो लगाइयो, स्टिल 4-5 घन्टा भइसक्यो है यो चाहिँ टक्क रेडी गरेको। हल्का आगो दिएको दिएको छ है। बिहानदेखिको बेलुकैसम्म लाग्यो है। अब चाहिँ भयो जस्तो छ लगभग है।
यस अब चाहिँ हाम्रो सुँगुरको सेकुवा के भन्छ सुकुटी भइसकिसक्यो होइन। अब यो सर्लक्क उठाउनु पर्छ, यता फ्याल्नु पर्यो। अब चाहिँ निकाल्नु पर्छ।
यस्तो दामी भयो कि आमा, यो माथिको पनि छ एउटा, यो पनि सुकेर खङ्गार भएछ नि।
आम्मामा
वाउ, दामी भएछ त मोटु।
दामी भयो नि दाजु।
यसलाई चाहिँ बोकेर लेकतिर जानुपर्छ है अब। ल सोलो भयो।
ओहो
ल है, अब चाहिँ मजाले भएछ क्या, यस्तो दामी भएको छ कि आम्बो। सेकुवा, सेकुवा होइन सुकुटी, यो चाहिँ पोकको सुकुटी चाहिँ हामीले है बनाएको छौँ। यसलाई अझै पनि सेकायो भने अझै दामी हुन्छ। त्यही पनि हाम्रो लागि चाहिँ एकदम दामी नै भएको छ, यत्तिको चाहिँ खानु लायकको भएको छ है। अब यो अलरेडी सुकुटी भएको छ है, अझै फेरि यसलाई हामीले चाहिँ फर्स्ट बाइट त दिनुपर्ने हुन्छ। त्यहाँनिर केहीलाई चाहिँ हामीले चाहिँ टक्कसँगले हल्का सेकेर खानेछौँ है। सेकेको चाहिँ यस्तो बेस्ट हुन्छ क्या। यो चाहिँ यति माथिको हाइटमा मजाले सेकाएको थियौँ, यस्तो मजाले भएको छ यो चाहिँ। ल वाउ, दामी भएको छ। सेकुवा अलरेडी त्यहाँ छँदैछ, हामीले चाहिँ अलिकति अझै सेकेर चाहिँ उ त्यो बट्टा लड्छ, बट्टाको मुनि हाल। त्यस्तै उपद्रव गर्नु ल। यो नपाकेकोहरू छ नि, जुन चाहिँ मजाले नसेकेको मोटो मोटो थियो, त्यसलाई चाहिँ अब हामीले हल्का फर्स्ट बाइट दिनुपर्ने हुन्छ। यहाँनिर चाहिँ टक्क सेकेर आगो छेउमा हाल्यो भने चाहिँ यसको बोसोले नै दामी बल दिन्छ क्या। मजाले पाकोस् ल मोटु, त्यो सेकुवा त छँदैछ कि मजाले पाकोस्, यस्तो दामी खानुपर्छ।
ओके ओके ओके।
यो सुतेको 4 घन्टा भइसक्यो। ओइ ओइ केटा, निन्द्रा पुग्यो अब त? हेर्नु सेकुवा पाएको खानु, उठ। यो चाहिँ हाम्रो स्टोर पनि हो होइन, टेन्टहरू लाउँछौँ यहाँ, जति पनि हाम्रो क्याम्पिङको आइटमहरू यस्तरी राख्छौँ। अनि केटाहरूको यो रुम पनि हो, केटाहरू आउँछ यहाँ रेस्ट गर्छ है।
गुड मर्निङ केडी डग।
अघि गुड नाइट भनेको थियौँ नि त नि, बल्ल निन्द्रा पुरा आएछ। ल सेकुवा त भन्दैछ, मोमो सुरुमा पाकेछ है, सुरुमा यो खानुपर्छ। लु पक्र त केटा हो, पक्र न यो चाहिँ, लु सुरु गर न।
ल ए ल ल ल ल
खालि ल भन्दा एट्याकिङ मात्रै छ नि त उसको, फेरि एट्याक त फेरि खतरा छ नि त केटाहरूको यार।
अब सुरुमै एटेक हान्नुपर्छ। ल चेस
यो चाहिँ हाम्रो सुकुटीभन्दा पहिलेको एट्याक।
मोमो
ल रेडी गो।
चेस। सुपर बा दामी रहेछ यार।
बाबाले त अनि सासैले खाइदिन्छ त।
हट म त हो त,
हो किन हौ त्यस्तो?
बाबा खै
मिठो चिजलाई सासैले तान्नुपर्छ क्या, नमिठो चिजमा त चबाएर निल्नुपर्छ हातले पक्रेर।
दामी टेस्ट गर्यो, सुपर है सुपर। खाउ खाउ तिमीहरू। सेकुवा चाहिँ तगडा भएछ। सुकुटी हाम्रो मोटुलाई यहाँ बनाउनु दिएको अलिकति झन्डै डढाएछ, त्यही पनि जे होस् राम्रो भएछ। हुनु पनि दिनभरि यसको सेकिएको छ, सेकेर चाहिँ जे होस् दामी नै भएको छ। हेर दामी भएछ है केटा। ल वाह, अब यसको बिचमा माझमा चाहिँ फेरि यो अचार लाएर चाहिँ हाम्रो फर्स्ट बाइट चाहिँ यहाँबाट सुरु छ है त। ओके
हजुर पनि लिस्यो हस्। ल यो पिरो खानु हुँदैन हस् हजुर। ल
ल रेडी रेडी 1 2 3 गो।
ल रेडी छोरी चेस। ल आमा गर्नु।
याद गर्नुभयो होला नि, यो अघि फर्स्टमा भोक लागेछ है, ए भन्दा चाहिँ बिर्सेछ।
मिठो नि छोरी,
सुकुटी सुकुटी हुँदो रहेछ क्या,
बब्बाल क्या सुपर।
बबको सुकुटी भन्दा चाहिँ यसको सुकुटी चाहिँ जस्तो दामी हुँदो रहेछ, मजा आयो। ओभर टेस्टी छ। यो पनि पाकिसक्यो, यो पनि खाँदा त हुन्छ यत्तिकै, तर यसलाई चाहिँ पेक हानेर चाहिँ होइन, सायद क्याम्पिङमा लान्छौँ होला हामी यसलाई। मिठो छ पुतली,
हजुर ठुलो बाबा भन्नुहोस्।
यस्तो मिठो भएछ यार। यार यो त यो हो नि त,
मिठो भयो,
त्यो त निन्द्रामा खाँदैछस् क्या हो। ऊ त्यसलाई कागती त्यो भाइलाई अँ देख, लु यो खा त अलिक फ्रेस हुन्छस्। हान्दै त तेरो फेभरेट होइन, लु त कागती खान सुरुमा। खोइ त हौ कागती खाएको,
अहिले हान्छु।
स्लो मोसनमा खाँदैछ त हौ यसले त है। हाम्रो दामी भयो है, मिठो नि केटा हो।
मिठो
यत्रो बेर सेकाएको पो त हो, 5 घन्टा 6 घन्टा सेकाउनु भनेको मामुली हो।
दामी छ दामी।
मिठो छ,
हजुर भन्नुहोस्।
मिठो छ नि। आज हाम्रो घरमा फर्स्ट टाइम आएको हाम्रो छोरी होइन, हाम्रो घरमा चाहिँ यति खेल्ने ठुलो स्पेसहरू छ नि त, यता कुदो उता कुदो दिनभरि खेलेर जस रमायो। कस्तो लाग्यो हाम्रो घर?
राम्रो, गुड। यसो गरिदिनुहोस्, गुड।
आमामा। केटाकेटीहरू आउँदा चाहिँ हाम्रो घरमा धेरै रमाउने गर्छ क्या। यो छोरी पनि जे होस् धेरै रमायो, यहाँ सुत्यो पनि, उठेपछि चाहिँ ममुला खोज्दै थियो, तर दावाले फकाइहाल्यो फेरि। नानी फकाउँछ सिपालु रहेछ है साथीहरू फेरि।
म त सिपालु छु।
है? कस्तो खाइदिएको यसले अम्लो?
वा।
तिमीलाई पनि जित्छ कि अम्लो खाँदा है?
म त यसरी अमिलोको सट्टा अहिले त यो खाँदैछु।
तानेको। छेउ देऊ, अर्को देऊ।
यो लिनुहोस् हस्।
मजाले दारो चाहिँ फ्याट्ट झऱ्यो भुइँमा। ओके साथीहरू है, यो चाहिँ हाम्रो ट्राई थियो, ट्राई पनि जो सक्सेस भयो होइन। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ घरमा है, यो पोकको सुकुटी होइन, मजाले गर्न सक्नुहुन्छ र दामी हुने रहेछ है।
हजुर हजुर,
हामीले चाहिँ टेस्ट पनि हानिसक्यौँ र झन् पकाएर खाँदाखेरि दामी हुन्छ। अब यो भिडियो चाहिँ यहाँ इन्ड हुन्छ है। आज के कस्तो भयो कमेन्ट डाउन बिलो है। अनि त्यहाँ हानिदिउँ ल केटा हो कि खाएको खाएकै व्यस्त हो?
हुन्छ। होइन, खाना खाँदै अन्त गरिदिउँ न, अब त एक दुई पिस मात्र बाँकी छ नि त।
ओके साथीहरू है, अर्को भिडियोमा भेटौँ है त। Okay, thank you for watching us, thank you for joining us, thank you for loving us. See you on next vlog है त।
Bye bye.